ल उतै राखिराख्नु भएको छ, अब फेरि उतै लाने बेला पनि यहाँसम्म, त्यहाँदेखि कहिले निकाल्ने हो त? आज त खानेर साध्यै छैन। भिडियो बनाउन आएको भनेर। कहाँदेखि यत्रो पानी बढ्यो गाइस? यहाँ पानी यत्रो छ, यहाँ माथि ल छैन, यहाँदेखि सुक्खा छ। देख्न सक्नुहुन्छ हाम्रो बाटोको हालत चाहिँ एकदमै खराब रहेको छ, एकदमै बिग्रिएको छ है त। यत्रो पानी पऱ्यो, यत्रो पहिरो गयो है, तर यो धारा चाहिँ बिग्रेन छ, खुसी लाग्यो। मेरो अर्ग्यानिक भिडियोमा अर्ग्यानिक खानेकुरा र अर्ग्यानिक काँक्रा मेरो अगाडि र अर्ग्यानिक तरिकाले काटिसकेर अर्ग्यानिक तरिकाले धोएर अर्ग्यानिक तरिकाले खाँदै। गाइस खोला, ओ my God. Hello नमस्ते everyone, welcome to my YouTube channel. आशा छ तपाईँहरू पक्कै पनि सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। म फेरि पनि उपस्थिति भइसकेको छु सेस्याङ अफिसियल। अनि आज मैले केही नभने तपाईँलाई भिडियो अगाडि बढाउनुभन्दा पहिले चाहिँ होइन, तपाईँलाई म के भन्छु भने हाम्रो नजिकै रहेको एउटा फुङखोला भन्ने एउटा खोला रहेको छ, जहाँ चाहिँ हामीले हाम्रो यो खेतीपाती गर्दाखेरि जुन यिनीहरू छन् यहाँ हामीले पानी ल्याउँछौँ भने यसको सिरानबाट देख्न सुन्न सक्नुहुन्छ। मेरो ब्याकग्राउन्डमा खोलाको साउन्ड आइरहेको होला होइन? आज यही खोलालाई हामी अवलोकन गर्न गइरहेछौँ है त। कत्रो चाहिँ भएछ हाम्रो यो लगातार 5 दिनको झरीले। भन्दै हामी भिडियोलाई अगाडि बढाउँ है त गाइस। ल त भिडियोलाई स्टार्टिङ हाम्रै खेतबाट गरियो है त। देख्न सक्नुहुन्छ मेरो पछाडि हाम्रो खेतहरू रहेका छन् भने मैले यो पानाको झ्यालको बारेमा पनि मैले अस्ति कुरा गरिसकेँ भने तपाईँलाई आज देख्न सक्नुहुन्छ मौसम एकदमै खुलेको छ, देख्न सक्नुहुन्छ। उता पनि निलो छ भने ठाउँ ठाउँमा अलिअलि बादल रहेको छ अनि यतातिर पनि तपाईँको कुरै नगर्दा भयो। सो अब केही नभनिकन हामी चाहिँ सिधै लाग्छौँ है त हाम्रो खोलातर्फ। म तपाईँलाई बाटोमा पनि भेट्दै गर्छु है त। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला र पुरा हेरेर साथ दिनु होला भनेर तपाईँलाई मैले अनुरोध गर्दछु। सो अब हामी एकैचोटि बाटोमा भेट्छौँ है त। गाइस देख्न सक्नुहुन्छ हाम्रो फलिँदै खेतको एकपट्टिको खण्ड यो पनि छ रहेको छ भने तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो अगाडि खोल्सा रहेको छ। यो खोल्सा चाहिँ तपाईँको हिजो पानी पर्दाखेरि यसले हामीलाई बगाउने पानी आएको थियो, त्यति ठुलो थियो र तपाईँको खोलाको झन् कुरै नगरौँ, खोलाको त मान्छे त्यसै नै हिजो बगाइहाल्थ्यो। यो खोल्साले नै तपाईँको बगाउने बगाउने जस्तो थियो भने अहिले चाहिँ पुरै घटेको छ है त। कुलो कुलोमा पनि सजाएर लगिसकेको छन् पानी है। अब त्यस पछाडि अब हामी डाइरेक्ट अब खोलामा भेट्छौँ कि क्या हो। ल त गाइस म हाम्रो मूल बाटो आउन लागेर पुरानो मूल बाटो चाहिँ तपाईँको यही रहेको छ। यहाँ चाहिँ पुरै ग्राभेल नै ग्राभेल छ र देख्न सक्नुहुन्छ हाम्रो पानी नकुद्ने खोल्सामा यत्रो पानी अहिले देख्न सक्नुहुन्छ भएको छ। यहाँ हेर्नु यत्रो खोलेको छ, सबै यो माथिबाट थियो भने तपाईँको यता तल पनि देखाउनु है त, ट्याक्क लगाएर। ल आम्मामामा यो बाटो झन् अनि हाम्रो रोड त के हो, सबै खोलेको छ त। अनि त्यहाँ पनि पहिला थोरै झरेछ ल देख्न सक्नुहुन्छ पानी यहाँ यत्रो रहेको छ। यहाँ तपाईँको पानी खासै हुन्थेन। ल यहाँ यता सबै खोलेर लगेको रहेछ। ओ my God, देख्न सक्नुहुन्छ हाम्रो बाटोको हालत चाहिँ एकदमै खराब रहेको छ, एकदमै बिग्रिएको छ है त। बाटो चाहिँ एकदमै खराब भएको छ। ल यहाँ पनि पहिरो गएछ थोरै। यहाँ त ढुङ्गा त देख्न सक्नुहुन्छ कति चाहिँ निस्किएको छ भनेर ट्याक्क लाएर यहाँ चाहिँ पहिरो गएछ है त थोरै थोरै। र यहाँ चाहिँ पहिला साफी पहिरो जाने ठाउँ पनि हो। यो एक चाहिँ खाँबरेको पुछार फुङखोलाको उकालो भन्छ यो बाटोलाई चाहिँ। ल यहाँ चाहिँ गएछ नि त पहिरो नमजासँगले है। म पनि साथैमा फेरि भिडियो बनाउने क्रममा एकजनाको यस्तो भयो अरे त्यस्तो भयो अरे भनेर सुन्यो भने त है। ल त गाइस देख्न सक्नुहुन्छ होला तपाईँले पक्कै पनि हाम्रो यताबाट पानी बग्ने ठाउँमा अहिले यहाँ पानी छैन भने तपाईँको यहाँ तलबाट बिचबाट उम्रेर छिरेर गएको छ। कहाँदेखि उम्ऱ्यो तर थाहा छैन भने देख्न सक्नुहुन्छ यहाँ कहाँदेखि यत्रो पानी बढ्यो गाइस। यहाँ पानी यत्रो छ, यहाँ माथि ल छैन, यहाँदेखि सुक्खा छ। तपाईँको पानी कहाँदेखि छिरेर यहाँ माथिबाट नि आउँदो रहेछ हेर्नु त ल है त। देखिसक्नु भयो होला पक्कै पनि तपाईँले। यहाँ माथि चाहिँ पहिरो गएको छ भने यहाँ तल चाहिँ पानी निस्किएको छ बिचबाट, हेर्नु न यो त्यति ठुलो निस्किरहेको छ पानी, हेर्नु त ऊ। ल है त, एकदमै खोलाको आवाज ठुलो हामीले सुनिरहेका छौँ र अब हामी देख्नेछौँ खोला कत्रो भएछ। बाटो चाहिँ एकदमै खराब रहेछ, यहाँ चाहिँ बाइक चाहिँ निकै गाह्रो पो पऱ्यो हो त हाम्रो गोपाल सरलाई विशेष गरेर। आम्मामा बाटो चाहिँ यसपालको दसैँ अगाडि नै खर मर्मत चाहिँ गर्नुपर्ने अवस्था आइसकेको छ र यो मर्मत पक्कै पनि हुन्छ भनेर मैले आशा राखेको छु। भन्दै अब हामी खोलातर्फ, खोलामै गएर सायद भेट्छौँ होला। देख्न सक्नुहुन्छ हाम्रो यहाँ यो भित्तामा पनि पुरै पानी यत्रो ठुलो आइरहेछ र यहाँ पनि पहिरो दह्रो गएछ, तपाईँको पहिरो गएछ त्यहाँ पनि भने देख्न सक्नुहुन्छ हाम्रो नजिकै रहेको है फुङखोला चाहिँ आइपुग्न लाग्यो। यही है त हाम्रो फुङखोलामा। तपाईँको हिजो म यहाँ भिडियो बनाउनु आउनु चाहिँ पर्ने थियो तर मेरो फोनमा ब्याट्री पनि थिएन होइन। यहाँ चाहिँ मैले दुःख सुख चार्ज गरेर देख्न सक्नुहुन्छ। लाइन चाहिँ आएको छैन अझै पनि, तर मैले यताउता गएर चार्ज गरेर आज चाहिँ मैले तपाईँ मार्फत भिडियो यो तयार पार्दैछु। खोला चाहिँ निकै ठुलो थियो हिजो चाहिँ, तपाईँको मान्छे बगाउने थियो क्या, मजाले बगाउने थियो। सो आज चाहिँ धेरै नै घटिसकेको छ। मैले माथिको भिडियोमा खोल्साको देखाएर भिडियो त्यो हेरे अनुसार त तपाईँले आफै सम्झिनु होला धेरै नै पानी ठुलो छ र बाटोको अवस्था चाहिँ एकदमै के भन्नुहुन्छ खत्तमै रहेको छ। यहाँ त बाइक त तपाईँको डट बाइक मात्र आउँछ होला आयो भने है त, अरू बाइक चाहिँ निकै गाह्रो हुन्छ। यत्रो पानी पऱ्यो, यत्रो पहिरो गयो है, तर यो धारा चाहिँ बिग्रेन छ, खुसी लाग्यो। हाम्रो धारा चाहिँ गएन, केही भएको रहेन रहेछ। ल त गाइज, फाइनली गाइज हामी खोलातिर आइसकेको छौँ। देख्न सक्नुहुन्छ खोला चाहिँ एकदमै ठुलो रहेको छ र मैले बोलेको कतिको सुनिएको छ त्यो पनि थाहा छैन मलाई है। देख्न सक्नुहुन्छ खोला चाहिँ लास्टै ठुलो रहेछ। ल मङ्गल सेवाहरू है त। ल अब चाहिँ तपाईँको बगाउँदैन यो खोलाले। ल सुरुवाल पनि नसुर्की गएछु है म, के साह्रो आत्तिएको होला हे प्रभु। यहाँ माथि चाहिँ तपाईँको ढुङ्गाको चट्टान रहेको छ। बाफ्रे हेर्नु न खोला, खोल्साले नै बगाउने थियो तपाईँको यो खोलाहरू झन् है। बाफ्रे ओहो खोला चाहिँ लास्टै ठुलो रहेको छ। ऊ पर पनि तपाईँको थोरै बाटो भत्किएको थियो बनाउनु हुँदै थियो, तर पनि त्यहाँ यो पानी परेर त्यहाँ पनि काम रोकिएछ र हामी यहाँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ। यहाँ माथिको पनि तपाईँको भरोसा छैन, यो माटोहरू सबै भिजेर है। हामी धेरै माथि पनि जाँदैनौँ, तपाईँको यहीँसम्म अब देखाएर हामी फर्किन्छौँ, किनभने यो एकदमै जोखिमपूर्वक छ यो ठाउँहरू। खोला तपाईँको बाटो माथि बाटो त के भन्नु, अब त छैन बाटो त। गाइस हामी चाहिँ खोला आइसकेको छौँ है त। देख्न सक्नुहुन्छ खोला चाहिँ यत्रो रहेको छ अहिले चाहिँ। तपाईँको हिउँदोमा पानी कुलोमा भन्दा सानो हुन्छ, अहिले भने पानीको अवस्था चाहिँ एकदमै खतरा रहेको छ है त। गाइस खोला, ओ my God. ल त गाइस हाम्रो खोलाहरू तपाईँहरूले पक्कै देखिहाल्नुभयो है। फङ्गला चाहिँ यहाँदेखि निकै ठुलो थियो हिजो चाहिँ, आज चाहिँ पानी घटेको रहेछ र पानी तर्न सक्ने अवस्थाको रहेछ। देख्न सक्नुहुन्छ यहाँ पुल पनि रहेको थियो, तर त्यो पुलबाट मान्छे तरे पनि यता बाटो छैन जस्तो लाग्यो। जस बाटो चाहिँ यही हो। तपाईँहरूको पैदल यात्री आउँदै हुनुहुन्छ भने गाह्रो छैन है त, मजाले आउन सकिन्छ। खोला सानो छ, घटेको छ र खुसीको कुरा आजदेखि पानी रहेको छ र तपाईँको घाम पनि लागिसकेको छ र आकाश निलो पनि छ, घाम पनि टलक्कै छ। अब हामी एकैचोटि केही समय पछाडि भेट्छौँ। भिडियोलाई चाहिँ निरन्तरता गर्नु होला है त, हेरेर साथ दिनु होला अन्तिमसम्म भन्दै म चाहिँ आफ्नो घरतर्फ लागेँ। हाम्रो बाटोहरू खोलाहरू के कस्तो लाग्यो प्रतिक्रिया पनि दिनु होला है। ओके ल त गाइस, मेरो अर्ग्यानिक भिडियोमा अर्ग्यानिक खानेकुरा र अर्ग्यानिक काँक्रा मेरो अगाडि र अर्ग्यानिक तरिकाले काटिसकेर अर्ग्यानिक तरिकाले धोएर अर्ग्यानिक तरिकाले खाँदै, अर्ग्यानिक भनेको अर्ग्यानिक नै हुन्छ क्या, एकदमै मिठो छ काँक्रा। यो पनि बाटो छेउमा त्यो बाटो हिँड्नेले सबै खाइदिँदै खाइदिँदै गर्छ, थुप्रै खाइसक्यो ल यो अहिले मात्रै खान पाइँदैछ यो चाहिँ। अनि तपाईँको अर्ग्यानिक खानेकुरा त छुटाउनै भएन अर्ग्यानिक भिडियोमा।
अर्ग्यानिक खानेकुरालाई पनि एक लाइक चाहिँ हेर्नु पर्यो है त। ल त गाइस, म चाहिँ अर्ग्यानिक तरिकाले काँक्रा खाइ नसकेर बोकेर लाँदैछु। सबै खानु पनि भएन, चिसो लाग्छ। सो अर्ग्यानिक तरिकाले घर लाग्दै गरेको। तपाईँलाई म अब एकैचोटि घर पुगेर भेट्नेछु है त। ल त गाइस, फाइनली म तपाईँहरू सामु उपस्थित भइसकेको छु। मेरो पछाडि चाहिँ हाम्रो हिमाल बाजे हुनुहुन्छ। बाजे ल है त, आज हामी सबै साथमै रहनेछौँ र आज हामी तपाईँले पक्कै पनि सोचिराख्नु भएको होला यो केटो कोदालो बोकेर यो समयमा कता लाग्यो भनेर।
हेलो हेलो।
तर म तपाईँलाई सुरुमै भन्न चाहेँ, आज चाहिँ यो लगातार हाम्रो 5 दिन जस्तोको झरीले चाहिँ तपाईँको धेरै ठाउँ क्षति पुऱ्यायो र साथैमा तपाईँको यो जारीओले कुलो चाहिँ धेरै नै पहिरो गएको र पुरिएको, अनि कुलो चाहिँ पानी आउनु नसक्ने अवस्था भएर हामीले चाहिँ आयौँ कुलो बनाउनु। फेरि हाम्रो चाहिँ यो कुलो पर्दैन है त, जारीवाला पर्दैन, खाँबरी कुलो पर्छ। त हामीले चाहिँ यसो सरसहयोग, हाम्रो गाउँमा बस्नुको फाइदा यही छ नि, सहयोग हुन्छ। माथि हाम्रो वीरेन मामा, वीरेन अफिसियलदेखि लिएर सुमन गेमरसम्म आइसकेको छ। ल धान पनि झुल्दैछ, बालाहरू निस्किँदैछ। अब तपाईँहरूलाई मैले देखाइहालेँ जारीओले कुलो। अब यसको पहिरो चाहिँ कस्तो रहेछ र कहाँ गएछ भनेर चाहिँ आज हामी अब पुगेर थाहा पाउँछौँ। अब पहिरोहरू के कस्तो छ हेर्दै पनि जान्छौँ है त। ल है गाइस, हामी फाइनली आइपुग्नु लाग्यो। कुलो चाहिँ निकै क्षति पुऱ्याएको रहेछ यो अविरल झरीले, देख्न सक्नुहुन्छ। हेर्नु त है कुलो त, अनि तपाईँको हेर्नुहोस् न, तपाईँको रुख यसरी उत्तिसहरू। यही हो आजको मेन।
ऊ पर खोज्दासम्म जाने भन्दा
आमामामा। ल अब हामी उता उता पनि जाँदैछौँ, हेर्छौँ।
पानी यता कता छ यहाँ,
पानी चाहिँ फेरि यहीँ किन लाउनु होला?
यहीँ उम्रेको नि
ए हो र, यहाँको उयो पनि लडेछ उत्तिसहरू होइन मामा? अब के भन्न चाहनुहुन्छ मामा?
हो। केही पनि भन्न चाहदिनँ म, यहाँ श्रमदान मात्रै गर्नु आएको होइन। अब
अनि सुमन तिमी अब
म पनि केही भन्न चाहन्न। अब पहिरो देख्दै निन्द्रा लाग्न थाल्यो।
यो हामी प्लास्टिकलाई यहाँ फालेर हामी हेरौँ है त। तपाईँको निकै परसम्म रहेछ। आम्मामामा पहिरो त
अस्ति वीरेन्द्र यो बुट्टा झरेको थिएन नि।
यो ढलेको थिएन। ल आम्मामामा पहिरो त यत्रो माथिबाटै सरेको रहेछ नि त। अनि देख्न सक्नुहुन्छ गाइस, यो माथिबाट सरेको रहेछ है त। यो सबै एउटा तपाईँको होली नै सरेछ नि त त्यहाँसम्म। त्यहाँदेखि कहिले निकाल्ने हो त? आज त खानेर साध्यै छैन। ल अब हामी चाहिँ पर पनि अझै पहिरो गएको छ अरे, हामी उता जाँदैछौँ। दाजु म गइहाल्छु ल। नकाट्नु न दाजु, नकाट्नु न, नकाट्नु न। ल जुकाले चाहिँ आज कति के कति भ्याउने हो हेर्दै गर्नु होला। जुका छ भने जुकाले हामीलाई सताएको हेर्न सक्नुहुन्छ तपाईँले। आमामामा हैट यस्तो गएको छ नि हेर्नु त पहिरो। तपाईँको कुलो निकाल्न त यहाँ त एउटा भ्याकुलाई पनि टाइम लाग्ने खालको छ नि हौ एकछिन त। बाफ्रे जारीवाले कुलो निस्किन गाह्रो छ होइन बाजे? कुलो त अझै नि यो बग्दैछ जस्तो छ त, ढल्छ भरे भोलितिर। ऊ झर्दैछ, अलिक छिटो त हिँड्नु नि। ला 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 अगाडि जानुहुँदैछ।
यता लाग ल सबै, यतै लाग। हामीहरू पानी बुहारीहरू यतै लाग्नु। यही छेउबाट चाहिँ हो कुलो चाहिँ यहाँ लाने ल, कुलो यो बाँसको बुटामा लाने ल, यहाँ सट्ट खनेर यो बाँसको उतातिर।
ट्याक्क लाएर हामी निस्क्यौँ। आमामामा पहिरो त ए कुलो त तपाईँको हेर्नु न यो लेभलको टक्क यो लेभलको नि कहाँ यहाँदेखि स्वाट्ट।
उतै राखिराख्नु भएको छ, अब फेरि उतै लाने बेला भने।
यो त कसरी निकाल्नु हौ?
आम्मामामामा, उयो त झरिहाल्छ नि यो माटो त फेरि नि निकालेपछि।
झरिहाल्छ नि, सिरानदेखि झार्दा मात्रै अनि।
सिरानदेखि सम्भव हुनु पर्यो नि फेरि।
जानु होइन नि, माथिदेखि यो गर्नु पर्यो नि त अनि।
यताकोले यतै गर्नु। यताकोले यतै गर्नु, यहाँ यताकोले।
नखानु हो।
कस्तो नखानु हो? अनि पछि हिउँदामा चाहिँ के गर्नु अनि?
आमामा, तल हिलै
अहिले जसरी जसरी पानीले अहिले जसरी धान त पाएको नि त, पछि पो।
अम्लिसो लगाइदिने खेतमा हो।
अस्ति हामी त बगेको बगेको थियो माथि लुतो।
ल म।
ल अब हामी पर गयौँ न, हामी यतै बस्यौँ किनभने हामी अब जुकाबाट जोगिने छौँ।
तिम्रो अनुहार त देख्दिनँ त अनि।
यी हेर्नु त बाजे, तपाईँ कस्तो निस्किनु भएन, तपाईँ यो भन्दा हेर्छौँ
तपाईँ तिम्रो अनुहार त देखिएन त।
देखिन्छ।
कहिले हो त म तिमीलाई देखाउँछु ल्याउन।
होइन होइन, अघि अघि देखिसक्यो।
तपाईँ जानुभयो त दाजु
म त भ्लगै मैले बनाएको अनि मेरो ऐना त कति आउँछ आउँछ नि।
कहाँ यहाँ छोरी मान्छेले मात्रै अनि।
ल ल है त, अब चाहिँ काम कार्यहरू हुन थालिसक्यो भयो, अब हामी काममा लाग्नेछौँ। सो भिडियो चाहिँ मैले अब देखाउनु पाइनँ, सबैजना यता रहनु भएन, उता पनि धेरै जानुभयो है, त्यही भएर भिडियोलाई चाहिँ हेर्दै गर्नु होला। म बिचमा तपाईँहरू माझ चाहिँ म जोडिराख्ने छु है त भिडियोलाई। ल अब म पनि लाग्नु पऱ्यो, फेरि मलाई नि अलिक गाली आउँछ, छिटो ग भिडियो बनाउनु आएको भनेर। ल देख्न सक्नुहुन्छ वल्लो छेउको चाहिँ यहाँसम्म गएको छ भने यहाँदेखि उता म माथि जान्छु है त। देख्न सक्नुहुन्छ यहाँदेखि तपाईँको यता ठ्याक्कै यहाँ यो भत्किएकोदेखि यस्तो माथि देख्नुभएको छ, माथि त्यति हुँदा सबै सरेको छ क्या यहाँ। तपाईँको ठुलै ठाउँ नै सरेको छ। यहाँ उत्तिसहरू लडेको छ तपाईँको। हेरौँ न, यो सबै पल्टिरहेछ। ए यहाँ त पुरै खेतै खेत थिएछ नि त। ल हेर्नुहोस् है त गाइस, माथिदेखि सरेको रहेछ नि त, हुनु पर्ने त्यहाँ साध्यै छैन। तपाईँको त्यहाँ माथि माथिदेखि तपाईँको पाखै सरेको छ भनौँ न। तपाईँको यो मधेसतिर हुनुभयो भने त तपाईँको कहाँ यो धेरै नै धेरै कति करोड करोड पर्ने जग्गा घाटा लागेको छ नि माथि त्यो टिकाटदेखि तल तल यहाँ पारी पारी तल यता तल हामीले खन्यौँ, यहाँ यसरी चिरा चिरा परेको छ। ओइ ल म लिएर आउँछु। ल यो उत्तिस पनि ढल्न लागेको छ है त। यो यस्तो सलामे झर्छ कहिले कहिले, भरे भोलितिर त झर्छ होला सायद। यो अघि हेर्दा यो अलिक ठाडो छ, अलिकति सर्यो। बाजे हो तल बसिराख्नु भएको छ, साइला बाजे हेर्नु हुँदैछ के गर्छ यो भन्दै हुनुहुन्छ होला यति बेला है त। यो कुलो निकाल्न साध्य छैन र हामीले कुलो चाहिँ निकाल्दै थियौँ, तर अब हामी यसलाई क्यान्सल गऱ्यौँ किनभने मलाई त सुरुमै लागेको थिएन। अब सानो मान्छे, अब फेरि म त कुलो यो कुलोमा पर्ने मोहीमा नि पर्दिनँ, हामी त पर्दैनौँ पनि म, अनि हामी त सहयोगको रूपमा आएको यत्तिकै। तपाईँको मोहीहरूले यहाँ कुलोको मोहीहरूले मात्रै तपाईँको गरेर साध्य छैन भन्ने कुरो सुनेपछि होइन सहयोग चाहियो भनेर कुलोको यहाँको अध्यक्षहरूले भनेपछि म चाहिँ आएको खासमा घरबाट पठाउनु भएर। अनि त्यही हो अब कुरो। यो कुलो यहाँको ठ्याक्कै यही चाहिँ क्यान्सल भयो, तर यहाँ थोरै थोरै झरेको उता उताको चाहिँ बनाउँदै जानेछौँ हामी। तपाईँहरूलाई मैले यहाँ पर पनि निकै पहिरो गएको छ अरे, त्यो पनि देखाउनलाई कोसिस चाहिँ गरेको, तर म उता उतै टिम पुग्यो क्या, उतै 10-11 जना गएँ अनि म यतै लागेँ, यतै लाग्नु भन्नुभयो। अब जबरजस्ती गर्ने कुरा पनि भएन, त्यही भएर मैले तपाईँलाई जे छु जता छु जसरी छु तपाईँलाई देखाएको छु, देखाउने प्रयास गरेको छु। भिडियोलाई हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। अब हामी फेरि पनि बाटो बाटोमा भेट्दै भेट्दै जानेछौँ है त। अनि तपाईँको आज खनियो यसरी बनाइयो होइन, पछिको रूपमा पछि चाहिँ कस्तो हुन्छ भनेर त्यसको लागि चाहिँ म पछिनिर चाहिँ यसकै यही जारीउले कुलोको बारेमै तपाईँलाई म एउटा भिडियो चाहिँ लिएर आउँछु है त। यति चाहिँ गर्छु है त। ल तपाईँहरूले कमेन्ट चाहिँ छोड्नु नभुल्नु होला। अलिअलि चाहिँ गएँ है त म। ल ल अब हामी अलिअलि झरेकोहरू हामी यिनीहरू सबै सोरेर कुलो निकाल्ने भइएको छ, गोरुहरू चर्दैछ।
त्यही त।
ल अब यहाँदेखि यता चाहिँ हामी राम्रो बनाउँछौँ भन्ने सल्लाहले लाग्दैछौँ है त।
यसरी फक फक झर्छ। कुलो यति भएपछि डम्मै थुनिहाल्यो। यसलाई बनाउँदै जान्छौँ हामी अब सानो सानो। उता त फेरि झर्ने सम्भावना छ। सो भिडियोलाई हेर्दै गर्नु होला।